नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। हामी सरोकार संवादमा विभिन्न विषयवस्तुमा सम्बन्धित अतिथिसँग विचार विमर्श गर्ने गर्छौँ। आज मैले छानेको विषयवस्तु हो सङ्गीत। सङ्गीतले कसलाई छुँदैन होला अनि सङ्गीतमा को रम्दैन होला, यही सङ्गीत जोड्दैछौँ। नेपालको सन्दर्भमा हेर्ने हो भने 2007 सालदेखि नेपाली सङ्गीतको एउटा व्यावसायिक गोरेटो कोरेको देखिन्छ र 2046 सालको परिवर्तन पछाडि यो व्यावसायिकताले अलिकति फराकिलो राजमार्ग तयार गरेको देखिन्छ र यो राजमार्ग तयार भए सँगसँगै नेपाली सङ्गीतका क्षेत्रमा पनि धेरै सर्जकहरू आइसक्नु भएको छ। कति सर्जकहरू आउनुहुन्छ, हराउनुहुन्छ र कति टिक्नु पनि हुन्छ। टिक्नु र बिक्नु आफ्नो ठाउँमा होला, तर पनि सङ्गीतको माध्यमबाट कालान्तरसम्म दर्शकको श्रोताको मनमा रहिरहनु चाहिँ ठुलो कुरा पनि हुनसक्छ। आज हामी सङ्गीतका यिनै विभिन्न आयाम बारेमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना सम्भावना बोकेकी गायिका जिना रसाइली। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्ते र सरोकार टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार।
जिना रसाइली त मैले भने होइन, तपाईँ आफैले चाहिँ आफूलाई परिचय दिनु पर्दाखेरि कसरी परिचय दिनुहुन्छ?
सङ्गीतलाई धेरै माया गर्ने व्यक्ति होइन, म त्यही भन्न रुचाउँछु सायद।
ठिक छ।
र यसलाई आफूदेखि कहिले टाढा पार्न सक्दिनँ र सङ्गीतदेखि टाढा जान सक्दिनँ। बिसाइड आफ्नो काम कुराहरू त चल्दै गर्छ।
ठिक छ।
हजुर।
सङ्गीतको औपचारिक कखरा नलिकन पनि सङ्गीतमा केही गर्छु भनेर आउनुभयो र आउँदा आउँदै केही सिर्जनाहरू पनि दिनुभयो र ती सिर्जनाहरू निकै मन पनि पराइए।
हजुर हजुर।
र हाम्रो दर्शकहरूलाई जिना रसाइलीले गाएको यो चाहिँ पो गीत रहेछ भन्ने कुरा थाहा पनि नहुन सक्छ। तसर्थ हामी कार्यक्रमको सुरुवातमा के गरौँ भने तपाईँले गाएका गीतहरूमध्ये धेरैले रुचाउनु भएको गीतको मुखडा तपाईँले गाएर सुनाउनुहोस् त।
हुन्छ, दर्शक श्रोताको लागि मैले मेरो लाइफको म्युजिकल करियरमा फर्स्ट म आफूलाई भाग्यमानी पनि ठान्छु, एउटा म्युजिक को इच्छा मोहलाई चाहिँ मैले उजागर गर्ने मौका चाहिँ एउटा मुभीको गीतबाटै पाएको थिएँ र 9 डबल 2मा समावेश भएको छ यो गीत यी आँखामा तिमी छौ, जुन गीत चाहिँ दर्शक श्रोताहरूलाई अति नै प्रिय पनि छ, लोकप्रिय पनि भयो।
हो,
त्यसले मलाई एउटा नयाँ परिचय पनि दियो भन्न रुचाउँछु म। यी आँखामा तिमी छौ दुई लाइन गाएर सुनाउँछु।
ठिक छ, प्लिज।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
धन्यवाद। यो गीत सायदै नसुन्ने कोही पनि नहोला। यद्यपि यो गीत धेरैवटा भर्सनमा गाइएको छ। मैले भन्न खोजेको त मेल भर्सनमा पनि छ, फिमेलमा पनि छ, अनि अर्को चाइल्ड भर्सनमा पनि छ होइन।
चाइल्ड भर्सनमा पनि छ। हजुर
तसर्थ यो गीत सबैले रुचाएको गीत, यो गीत सबैलाई थाहा पनि छ, तर जिना रसाइलीले गाएको भन्ने कुरा अब थप आजबाट अझ बढी धेरैले थाहा पनि पाउनुभयो होला।
हजुर हजुर।
यो अघि पनि मैले भने, तपाईँ सङ्गीतको एउटा औपचारिक शिक्षा नै नलिकन पनि यो क्षेत्रमा आउनुभयो। त्यो चाहिँ तपाईँको एउटा भित्री लगाव, सङ्गीतप्रतिको तपाईँको मोह पक्कै पनि हो। अब जिना रसाइली यो ठाउँसम्म आइपुग्दाखेरि तपाईँको बाल्य अवस्थाको बारेमा पनि कुराकानी गर्नुपर्ने हुन्छ। बाल्य अवस्था चाहिँ कहाँ कसरी बित्यो यहाँको?
मेरो जन्मस्थल चाहिँ पाँचथर हो, जुन पूर्वी भेगमा अवस्थित छ। अनि हजुर, पहाडी जिल्ला, धेरै टाढा पनि छ यहाँदेखि।
पहाडी जिल्ला।
त्यस पछाडि अब गीत गाउने सिलसिला त सानोदेखि नै मेरो एकदम इच्छा हो, अब यो कुरा मैले भन्नैपर्छ। तर त्यहाँ भनेको एउटा सिक्ने माहौल केही पनि थिएन। पाँचथर एउटा विकट ठाउँ हो, अहिले पनि अब विकासोन्मुख चाहिँ नै छ, विकसित भइसकेको छैन। अनि काठमाडौँ आइसके पछाडि नै म त अब सङ्गीतले नै डोर्याएर ल्यायो मलाई यो ठाउँमा भन्न रुचाउँछु। उच्च शिक्षा अध्ययनको लागि आएँ होइन। त्यस पछाडि अब त्यस्तै त्यस्तै क्रमहरू मिल्दै गयो, म्युजिकसँग नजिक हुने मौका पाएँ। म्युजिक क्लास यो गीत रेकर्डिङ पश्चात चाहिँ सिक्नुपर्छ भन्ने महसुस पनि भयो। त्यस पछाडि क्लास पनि खोजिकन सिक्न जोइन गरेँ अनि 4-5 वर्ष सिक्ने अब सौभाग्य पनि पाएँ मैले भन्नुपर्छ, आदरणीय गुरु चण्डीप्रसाद काफ्लेज्यू मार्फत। हजुर।
ठिक छ। अब यहाँ एक किसिमले अब सङ्गीतको क्षेत्रमा गायिका अलिकति राम्रो गीत गाउनु पऱ्यो भने जिना रसाइली खोज्नु हुँदो रहेछ म्युजिसियनहरूले पनि, मैले यसो बुझ्दाखेरि। तसर्थ अगाडि चढ्दै हुनुहुन्छ होइन। अब सङ्गीत अघि पनि मैले भने सङ्गीतको राजमार्ग अहिले निकै फराकिलो भएको छ होइन, श्रोता दर्शकलाई पनि अप्सन्स धेरै छ होइन, विभिन्न किसिमका सङ्गीतहरू सृजना भइराखेका छन्। तसर्थ सङ्गीतमा एउटा अमिट छाप छोड्नको लागि, दर्शकको मनमा श्रोताको मनमा रहिरहनको लागि चाहिँ के गर्नु पर्दो रहेछ जस्तो लाग्यो? किनकि तपाईँले धेरै गीतहरू पनि गाइसक्नुभयो होइन, केही गीतहरू नोटिस पनि भएको छन्, केही गीतहरू नोटिस नभएका पनि होलान्। तसर्थ उहाँहरूको मनमा रहिरहन चाहिँ अलिकति के गर्नुपर्ने रहेछ, तपाईँले कस्तो किसिमको अनुभूति गर्नुभएको छ?
होइन, यो क्षेत्रप्रतिको जुन मेरो लगाव छ त्यसलाई निरन्तरता, सबैभन्दा ठुलो कुरा निरन्तरता नै हो सायद होइन। र जति टेक्नोलोजीको जुन प्रकारले विकास भइरहेको छ आफूलाई पनि त्यही तरिकाले अपडेट गराउँदै लानु पर्दो रहेछ होइन। आफ्नो सानोभन्दा सानो कन्टेन्टहरूलाई चाहिँ कसरी दर्शक श्रोतामा चाहिँ उहाँहरू त अब घरमै बसी बसी आफ्नो फोन, ल्यापटप चाहिँ जे जति एउटा मिडियम एभाइलेबल छ त्यसै मार्फत हेर्न होइन चाहनुहुन्छ नि त। जति टेक्नोलोजी यति सजिलो माध्यम बनाइदिएको छ कि अब सबैजनालाई अब सहज हुने तरिकाले हामीले आफ्नो क्रिएसनहरूलाई चाहिँ राख्ने माध्यम बनाउनु पर्छ। र अर्को कुरा चाहिँ हो, म यो कुरा पनि स्वीकार्छु कि म आफू अलिकति कम अपडेट भएको कारणले गर्दाखेरि राम्रै गीतहरू गाएर पनि अलिकति पछि परेँ होइन। तर यो कुरा अहिले मलाई फिल पनि हुन्छ। र यी आँखामा तिमी छौ भन्ने गीतलाई पनि युट्युबमा रजिना रिमालको नाम मार्फतबाट राखिदिनु भएको थियो म्युजिक नेपाल च्यानलले चाहिँ।
त्यो थाहा पाउनुभयो तपाईँले?
त्यसका हजुर थाहा पाएँ, हजुर देखेँ, धेरैले मलाई यो कुरो कमेन्ट पनि गर्नुभयो।
देख्नु पनि भयो?
अनि त्यस पछाडि चाहिँ यो कुरालाई अब कन्ट्रोभर्सी मैले बनाइनँ होइन। त्यस पछाडि अब
करेक्सन गर्नुलाई त भन्दा हुन्थ्यो नि त होइन?
करेक्सन गर्नुभयो। अहिले जस्तो माथि चाहिँ रजिना रिमालको नाम थियो जुन म्युजिक सुरु हुनुभन्दा अगाडि चाहिँ, अहिले चाहिँ त्यो माथि चाहिँ मेरो नाम, फेरि तल चाहिँ रजिना रिमालकै नाम भइरहेको छ। अब यो कुरालाई चाहिँ अब सायद अब कन्ट्रोभर्सी बनाउने तरिका हो या एउटा माध्यम हो, त्यो चाहिँ मैले त्यो रूपमा कहिले पनि लिइनँ होइन। त्यो गीतमा म आफू समावेश हुन पाएँ, त्यो कुरा नै म एकदम आफूलाई गर्व लाग्छ होइन।
भनेपछि अलिकति अन्तर्मुखी मात्रै भएर पनि हुँदो रहेछ होइन अलिकति।
हजुर हजुर, होइन, आफूलाई हजुरले भनेअनुसारै यो जस्तो तरिकाले एउटा दर्शक श्रोताले आफूलाई हेर्न चाहनुहुन्छ आफूलाई त्यही तरिकाले अपडेट गराउँदै लाँदाखेरि चाहिँ सायद आफ्नो गीत सङ्गीतले पनि एउटा राम्रो भ्युवर्स, एउटा राम्रो एउटा हुन्छ नि दर्शक पाउँछ होला जस्तो लाग्छ मलाई।
ठिक छ। नाइ नभन्नु ल को जुन ब्यानर छ त्यो ब्यानर भनेको एउटा ठुलो ब्यानर पनि हो होइन, त्यहाँ तपाईँले चाहिँ सुरुमै चलचित्रको गीत गाउने अवसर पाउनुभयो। त्यो दिनदेखि यो दिनसम्म आइपुग्दाखेरि कस्ता किसिमका उतार चढावहरू भोग्नु परेको छ?
उतार चढाव धेरै नै भोग्नुपर्ने रहेछ सायद। अब हुन्छ नि यो फिल्डलाई जति बाहिर बसेर हेर्दाखेरि एउटा सजिलै होला भन्ने जस्तो लाग्छ होइन। जब त्यसभित्र अब सानो सानो उतार चढाव, चुनौतीहरू, कम्पिटिसन होइन, आफैसँग पनि अब यति आउनुभएको छ न्यु कमर्सहरू, उहाँहरूसँग पनि गर्दाखेरि मैले चाहिँ कहिले पनि अब हुन्छ नि प्रतिस्पर्धा गरेर जानुपर्छ भन्ने कुराभन्दा पनि मेरो निरन्तरता यस फिल्डमा रहिरहोस् र एउटा के अरे क्वान्टिटी भन्दाखेरि पनि क्वालिटीको गीतहरू चाहिँ म गाउन सधैँ सकौँ भन्ने र म्युजिक फिल्डलाई कहिले पनि एकदमै कम्प्लिटली दिमागमा चाहिँ व्यावसायिक रूपमा लिन्छु भन्ने चाहिँ मैले कहिले सोचिनँ र आजसम्म पनि मैले सोचेको छुइनँ। त्यही भएर सायद म अलिकति पछि नै छु होला, तर त्यस कुरामा दुःख लागेको छैन, किनभने म्युजिकलाई त म एउटा पूजा गर्छु, माया गर्छु नि त होइन।
भनेपछि गीत
र सिक्नुपर्ने कुरालाई चाहिँ म सधैँ प्राथमिकतामा राखेर आजसम्म पनि सिकिरहेको छु र त्यसै बिचमा एउटा प्रयोगात्मक रूपमा भनौँ न राम्रो राम्रो म्युजिकहरू पनि एकाध दुखात पस्किने कोसिस गरिरहेको छु।
ठिक छ। जस्तो यहाँले भन्नुभयो म अलिकति क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा चाहिँ बढी रुचि राख्छु, त्यस्तो भए राम्रो हुन्थ्यो भनिरहँदाखेरि सङ्गीतमा चाहिँ सङ्गीत, शब्द र स्वर अवश्य पनि यी तिनवटा कुराहरूको चाहिँ सुखद कम्बिनेसन मिल्यो भने होइन पक्कै पनि एउटा सिर्जना उत्कृष्ट बन्छ। तसर्थ यो तिनवटै कम्बिनेसन स्वरमा त प्रश्नै नगरौँ, उत्कृष्ट छ, तर पनि सङ्गीत र शब्दहरूलाई चाहिँ कसरी तपाईँले चाहिँ यो चाहिँ उत्कृष्ट हुनसक्छ होला, यो चाहिँ अलिकति राम्रो हुनसक्छ होला भन्ने जज गर्नुहुन्छ?
होइन, एउटा गायिकालाई अब एक दुईवटा गीतहरू चलिसके पछाडि फलानु त गायिका रहेछ भनेर त्यस्तै प्रकारको शब्द सङ्गीतहरू हुन्छ नि, अब जति क्रिएसन गर्नुहुन्छ मेरो गीत गाइदिनु न भन्ने चाहिँ त्यस्तो अलिक त्यो क्रम चाहिँ एकदम बाक्लिने रहेछ होइन। अनि तर अब मैले चाहिँ एकचोटि सरस्वती हेर्छु होइन, कस्तो आफूलाई चित्त बुझे पछाडि गर्ने हो नि त म्युजिक भनेको। र म्युजिकमा चाहिँ थोरै समय गर्छु, त्यसपछि अलिक चलिसके पछाडि चाहिँ यहाँदेखि पलायन हुन्छु भन्ने सोच छैन मेरो होइन। बिस्तारै मेरो काम कुरालाई लाइफ लङ नै सकेसम्म म्युजिकलाई लिएर जाने मेरो प्रयास छ। त्यही भएर पक्कै पनि अहिलेसम्म मेरो जे जति गीतहरू रेकर्ड भएका छन् मलाई लाग्छ ती सबै एक तरिकाले अर्थपूर्ण नै छ होइन। त्यस कुरामा मैले सधैँ ध्यान दिने गरेको छु।
हामीले तपाईँको पहिलो तपाईँलाई नोटिस गराउने गीत त सुन्यौँ, अब त्यस यता थप तपाईँलाई चाहिँ अझ जिना रसाइलीले चाहिँ साँच्चीकै राम्रो गीत गाउँदो रहेछ भनेर चिनाउने गीत अर्को कुन हो जस्तो लाग्छ यहाँलाई, त्यो पनि सुनौँ।
हजुर हजुर। सङ्ख्यात्मक रूपमा धेरै नै कम गीतहरू नै गरेँ मेरो यो 5-7 वर्षको अवधिमा होइन, लगभग 30-40 वटा त भयो होला सायद। र त्यति मध्येमा अब मलाई चिनाउने परिचय दिने गीतहरू पनि केही भयो होइन। र पछिल्लो टाइममा चाहिँ मलाई लाग्छ साइनो मुभीको एउटा सङ छ, हजुर टाइटल सङ छ, त्यो गीतलाई नै म सम्झिन चाहन्छु।
टाइटल सङ
प्रताप दास भाइसँग मैले मिलेर गरेको थिएँ होइन, त्यो पनि एउटा राम्रो ब्यानरको मुभी थियो, त्यो गीत नै रहेको छ।
प्लिज सुन्नु न त ल।
यो डुएट सङ छ र यो गाउँदै पछि म जहिले प्रताप भाइलाई मिस गर्ने गर्छु। यो गीत नै दुई लाइन के कस्तो हुन्छ गाएर सुनाउँछु।
हुन्छ हुन्छ।
चाहे शिरमा सजाऊ, चाहे पैतालामा राख, चाहे सत्कार मान, चाहे अपमान ठान, सक्दिन छुट्न एक पल, बरु मृत्यु रोज्छु पल पल, नबुझ्ने भाका यो मनको तनको एक्लासपनको। हो कुन मायाको साइनो हो यो, कुन मायाको साइनो। Thank you.
अब मैले अघि पनि भने टिक्नु र बिक्नु आफ्नो ठाउँमा छ एउटा सर्जकका लागि। टिक्नु चाहिँ ठुलो कुरा हुन्छ होला बिक्नुभन्दा पनि होइन। जस्तो यहाँले पनि म प्रोफेसनली रूपमा चाहिँ भन्दा पनि अलिकति सङ्गीतलाई पूजा गर्छु, तसर्थ म अलिकति गीत सङ्गीतहरू चाहिँ रोजेर मात्रै गाउँछु भनिरहँदाखेरि हो, त्यो भन्दाखेरि अलिकति पछाडि परिँदो रहेछ होला होइन व्यावसायिक रूपमा चाहिँ।
अलिक अर्थपूर्ण गीत गाउने कोसिस गर्छु। हजुर, आफूलाई होइन म्युजिक फिल्डमा कुन तरिकाले लाने होइन, कस्तो सोचले अगाडि बढाउने, सायद अब भाइरलै हुने सायद कारणहरू अब त्यस्तै फन्डाहरू खोज्न थाल्यो भने त सायद हाम्रो वरिपरि प्रशस्तै छ होइन। तर म्युजिकलाई एउटा माया गरेर सधैँभरि यसलाई श्रद्धा गरेर लाँदाखेरि चाहिँ व्यावसायिक रूपमा कहिले यसलाई लिन सकिने रहेन रहेछ। अब भविष्यमा म के हुन्छ त्यो अहिले नै म भन्न सक्दिनँ, तर अहिलेसम्म चाहिँ म एकदम सिक्ने होइन, म्युजिकसँग साथैमा रहेर एउटा अगाडि बढ्ने प्रयास मात्रै गरिरहेको छु सायद।
सौभाग्य भनौँ अहोभाग्य भनौँ, जुन कर्ममा यहाँ तल्लीन भएर बस्नु भएको छ, लागिराख्नु भएको छ, त्यसलाई अलिकति सपोर्ट गर्ने हिसाबले तपाईँको जब पनि रेडियो नेपालमा छ होइन?
हजुर हजुर, एकदमै यो हजुरले सान्दर्भिक कुरा पनि गर्नुभयो। सायद अब आँटेको कुरा र इच्छा गरेको कुरा चाहिँ भगवान्ले नै जुराउँदै पुर्याउँदै ल्याउनुहुन्छ जस्तो पनि मलाई फिल हुन्छ होइन। सङ्गीतको सेवा गर्ने एउटा राम्रो माध्यम रेडियो नेपाल मार्फतै भइरहेको छ होइन। त्यस कारणले म म्युजिकबाट कहिले टाढा जान पनि सकिनँ र त्यो म्युजिकले मलाई कहिले टाढा पनि बनाएन भनौँ न सायद। त्यस्तै जुर्दै जुर्दै होइन आइरहेको छ अहिलेसम्म चाहिँ। सुरुवाती दिनमा नै अब राम्रो म्युजिक, राम्रो हुन्छ नि, राम्रो ब्यानरको मुभीमा के अरे गीत मार्फतै मैले हजुर आफ्नो करियरलाई चाहिँ स्टार्ट गर्न पाएको थिएँ।
काम पाउनुभयो।
त्यहाँदेखि नै सायद आफूलाई म लक्की नै मान्छु, अहिलेसम्म त्यो क्रम चलिरहेछ।
त्यही त, अब जबको नेचर अनि आफूले जुन चाहेको क्षेत्र छ त्यो क्षेत्र चाहिँ निकट हुँदाखेरि काम गर्न निकै पनि पक्कै पनि सजिलो हुन्छ होला।
हजुर, रेडियो नेपालमा एउटा राम्रो माध्यम बनिरहेको छ। हरेक दिनै एउटा सिक्ने होइन, त्यहाँनिर म्युजिकल यति लामो अनुभव म्युजिकमा बिताइसक्नुभएका स्रष्टा सर्जकहरू हुनुहुन्छ हजुर।
त्यो त हस्तीहरू हुन्छन्।
अनि रेडियो नेपालको आफ्नै गरिमा र महत्त्व पनि छ, त्यहाँसँग जोडिएर काम गर्न पाइरहेको छु। मलाई त्यो नै अहिलेको लागि एकदमै खुसीको कुरा भइरहेछ। हजुर,
ठिक छ।
पछिल्लो समय नेपाली कलाकारहरूको लागि एउटा राम्रो आर्थिक उपार्जन गर्ने माध्यम भनेको चाहिँ कि त वैदेशिक कार्यक्रमहरूको कन्सर्ट अनि नेपालमा हुने महोत्सवहरू निकै राम्रो एउटा प्लेटफर्म बनेको छ होइन। अब त्यसले चाहिँ एउटा कलाकारलाई ऊर्जा सँगसँगै उहाँहरूको चाहिँ आर्थिक रूपमा पनि उपार्जन हुन्छ। यहाँलाई महोत्सवमा कति देख्न पाइन्छ अथवा यो जागिरले गर्दाखेरि तपाईँको यो जुन जबले गर्दाखेरि महोत्सवहरू चाहिँ छोड्नु परेको अवस्था छ कि के छ अवस्था?
मैले होइन अहिलेसम्म त्यस्तो महोत्सवहरूतिर हिँडेको साँच्चै भन्नुपर्दा मेरो अनुभव पनि छैन। मलाई केही त्यस्तो कल्सहरू चाहिँ आउँथ्यो अब आइदिनुहोस् न भनेर। अहिले त अब जागिरी यस्तो भइदियो, मैले अब हिँड्न पनि मिल्दैन होइन, सायद अब आफ्नो कामप्रति जिम्मेवारी हुनै पऱ्यो सम्हाले पछाडि। र सायद लाइक अब म्युजिकलाई म लिएर जति एउटा अलिकति चुज गरेरै गाउने प्रयास गर्छु। प्रोग्रामको विषयमा लिएर पनि यो विषयमा म अलिकति सेन्सिटिभ छु। अलिकति होइन राम्रो अर्गनाइजरहरू हुनुहुन्छ र मेरो चिनजानकै हुनुहुन्छ भने म गएको छु केही प्रोग्रामहरूमा पनि, उहाँहरूको सम्मानको लागि, मलाई त्यहाँबाट पैसा आउँछ भन्ने हिसाबले चाहिँ होइन, सम्मानको लागि उहाँहरूले त्यो मलाई सम्मान गरेर बोलाउनु भयो भन्ने हिसाबले।
भनेपछि महोत्सवभित्र जसरी बाहिर कुरा आउँछन् नि, म गएको छैन होइन।
म महोत्सवमा आजसम्म गएको छैन, गएको छैन।
भनेपछि त्यो प्रश्न मैले यहाँलाई गरिनँ, किनकि कलाकारहरूको गुनासो के हुन्छ भने आयोजकहरूले एउटा भन्ने अनि बिदा गर्ने बेलामा चाहिँ अर्कै अमाउन्ट दिने, तसर्थ यो आयोजक र कलाकार बिचमा चाहिँ छेडखानी भएका कुराहरू पनि धेरै आउँथ्यो।
हजुर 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 छैन।
तसर्थ यो अनुभव यहाँलाई छैन। अब सङ्गीतमा यसरी शालीन तरिकाले, सौम्य तरिकाले, सभ्य तरिकाले गीत मात्रै गाएर चाहिँ अब व्यावसायिक गायिका बन्छु भन्ने अझै पनि लागिरहेको छ।
हजुर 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 होइन, म आफूलाई व्यावसायिक गायिका कहिले मान्दिनँ, व्यावसायिक गायिका म कहिले मान्दिनँ। इन फ्युचर अब मैले यो भनेको कुरा अब रेकर्ड भइरहेछ, दर्शक श्रोताले हेर्नुहुन्छ, उहाँले यस्तो भन्नुभयो भएको थियो भनेर पनि सायद नोट गरिरहनु भएको हुनसक्छ होइन। तर अहिलेसम्म चाहिँ मैले व्यावसायिक यो एउटा आय आर्जनको माध्यम बनाउँछु होइन, जे जस्तो काम पनि अब गर्छु, जति मेरो एउटा पनि छोड्दिनँ भन्ने हिसाबले चाहिँ कहिले पनि सोचेको छैन।
त्यो गरेको छैन। त्यो गरेको थियो भने यहाँलाई महोत्सवमा देख्न पाइन्थ्यो होइन, विभिन्न स्टेजहरूमा देख्न पाइन्थ्यो होला।
हजुर, त्यो गरेको छैन। हजुर होइन, उहाँहरूलाई जो जति कलाकारहरू महोत्सवमा जानुहुन्छ उहाँहरूप्रति मेरो सम्मान छ, आफ्नो कला प्रस्तुत गरेर होइन एउटा यो फिल्डमा चल्ने एउटा माध्यम पनि बनाउनु भएको छ। तर अब विवादित हुने त्यो एउटा अर्को माध्यम पनि हो सायद होइन। म चाहिँ अलिकति सायद पिसफुल्ली बस्न रुचाउने भएको कारणले म्युजिकलाई सायद अलिक फरक ढङ्गले लिएँ होइन जबदेखि सुरु गरेँ, र सायद गुरुदेखि पाएको यो मैले एउटा अब के भन्नुपर्छ, उहाँबाट धेरै शिक्षा पाएँ मैले।
गुरु मन्त्र, त्यो मन्त्रै उहाँले त्यस्तो दिनुभयो होइन।
सायद गुरु पनि मेरो उस्तै हुनुहुन्छ। हजुर, उहाँ पनि एकदम आफूलाई अलिकति अपडेट सायद कमै गर्नुभएको हो या त अब पनि हजुर म्युजिकलाई माया गरेर पनि त एउटा सामान्य तरिकाले चल्न सकिन्छ भन्ने कुरामा उहाँ पनि विश्वास गर्नुहुन्छ र मैले पनि त्यही बाटो र पछ्याएँ भनौँ न सायद।
लो प्रोफाइलमा बसेर ठुलो काम गर्ने होइन।
हजुर
भर्खरै भारतबाट, इन्डियाबाट आशा भोसलेजी, रञ्जित गजमेरजीहरू आउनु भएको थियो, त्यो स्टेज सेयर गर्ने मौका पाउनुभयो है?
हजुर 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 एकदमै एकदमै त्यो कुराको लागि पनि होइन, मैले इच्छा गरेको कुरा अब मैले ठुलै पाउनुपर्छ, मैले यति एचिभ गर्दाखेरि मात्रै म्युजिकमा मैले केही गरेँ भनेर देखिन्छ या मलाई त्यो थाहा छैन होइन। तर मैले चाहिँ म्युजिकलाई जसरी माया गर्छु त्यही प्रकारका गीत होइन, माहौल, स्टेजहरू र मेरो जब सबै कुरा मिल्दै गइरहेछ र म यसैमा सायद खुसी छु धेरै नै। हजुर
त्यही त, अब त्यस्तो लिजेन्डहरूसँग एउटा स्टेज सेयर गर्न पाउनु त्यो त ठुलो अभाग्यको कुरा हो होइन।
हजुर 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 एकदमै एकदमै यो
त्यति बेलाको अनुभूति तपाईँलाई त्यो स्टेजमा चाहिँ तपाईँले पनि केही पर्फर्मेन्स दिँदै हुनुहुन्छ भनेर आमन्त्रण गरिँदाखेरि अथवा त्यहाँ अनुबन्धित हुँदाखेरि कस्तो अनुभूति भएको थियो?
हजुर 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 एकदमै गर्व लागेको थियो। मेरो सायद अब यो लाइफ, यो म्युजिकल करियरमा यो कहिले सायद दोहोरिन सक्छ या सक्दैन पनि होइन, तर यो मेरो लागि अब म्युजिकमा लागेर अब त्यही गर्व गर्ने एउटा मुमेन्ट मेरो लाइफ लङ यो रहन्छ, सधैँ यो सम्झिन लायक मुमेन्ट यो सधैँ रहन्छ।
यहाँले त्यहाँ कुन कुन गीतको पर्फर्मेन्स दिनुभएको थियो?
मैले सुन भन न भन्ने हाम्रो रञ्जित बाबुजीको यो गीत धेरै नै कर्णप्रिय गीत छ।
हो,
यो गीत आदरणीय मनोज राज सरसँग स्टेज सेयर गर्ने मौका पाएको थिएँ।
हो है, ठिक छ।
हजुर हजुर
अहिले अब यहाँ महोत्सवमा पनि जानुहुन्न, विभिन्न ठाउँमा पनि जानुहुन्न होइन, लाइमलाइटमा नआइकन अलिकति मैले अघि पनि भने लो प्रोफाइलमै बसेर सङ्गीतको सेवा गर्ने, सङ्गीतको पूजा गर्ने एउटा सर्जक, यस्तो सर्जकहरूलाई अब विभिन्न किसिमका नेसनल अवार्ड भनिन्छ, विभिन्न किसिमका सङ्घ संस्थाहरूले दिने अवार्डहरू पनि हुन्छन् होइन।
हजुर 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 हजुर
ती अवार्डहरूमा अवार्ड थाप्नेहरूको अनुहार पनि हामी देख्छौँ होइन, उहाँहरूलाई पनि देख्छौँ, बुझ्छौँ पनि।
हजुर हजुर
भनेपछि त्यो संस्थाहरूले पनि यहाँको जुन काम गराएको प्रकृति छ, नेचर छ, त्यो नेचरलाई त सायदै सम्झँदैन होला त्यसो भने त, होइन?
हजुर हजुर हजुर। अब नेपालमा त अवार्डको यो के कन्डिसन पनि कस्तो रहेछ भने अब किन्ने पनि हुँदो रहेछ होइन, आफ्नो कला मार्फत कुनै पनि एउटा जुरीले संस्थाले एप्रिसिएट गरेर दिने भन्ने कुरा पनि हुँदैन रहेछ।
अनेस्टली
त्यो कुरा अब किनेर लिनुभन्दा त उहाँहरूले लाइफ टाइम बरु एउटा अवार्ड मैले पाऊँ होइन। गएको यो आशा भोसलेज्यूको प्रोग्राम पनि कुनै मैले एउटा अवार्ड पाएँ भन्दा कम थिएन होइन। आफूले कुन रूपमा महसुस गर्छु कुनै पनि एउटा म्युजिकल एउटा फिल्डमा लाग्दाखेरि पाएको अनुभवलाई चाहिँ एउटा अवार्डको रूपमा पनि मैले साँच्चै लिइराखेको छु त्यो क्षणहरूलाई पनि। अब त्यसरी किनेर लिने अवार्ड
भन्दा बरु नपाएकै जाति।
हजुर हजुर, त्यो चाहिँ सायद नपाएकै जाति लाइफ लङ अब कुनै लाइफमा कुनै पनि एउटा अवार्ड पाउँछु, मलाई एप्रिसिएट गरेर मेरो कलालाई सम्मान गरेर दिनुहुन्छ भने सायद त्यो नै मेरो लागि सबभन्दा ठुलो कुरा हुन्छ। हजुर
अब यो जुन क्षेत्रमा यहाँ हुनुहुन्छ, अलिकति सङ्गीत, गीत सङ्गीत, अलिकति यो जुन कलाकारिता क्षेत्रमा तीमाथि पनि अलिकति नारी भइसके पछाडि धेरै कुराहरूको अब्सट्याकल हुन्छ भन्ने समाचार पनि आइरहेछन् होइन।
हजुर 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 हजुर
भर्खर एकजना साथीले पुस्तक पनि निकाल्नु भएको थियो यही विषयमा, त्यहाँभित्र हुने विभिन्न किसिमका आर्थिक हिंसादेखि लिएर हरेक हिंसाहरू होइन, यी तमाम कुराहरूलाई कम्प्रोमाइज गर्नु परेको छ कि छैन यो जति यहाँले सुरु गरेर यहाँसम्म आइपुग्दाखेरि?
हजुर हजुर एकदमै एकदमै हजुर। मेरो पनि होइन यो हजुर
थोरै ह्युमिलेट, थोरै हिंसा भएको, थोरै विभेद भएको जस्तो त्यस्तो किसिमको फिल गर्नु परेको छ कि छैन?
हजुर होइन, गीत गाउने इच्छा त यतिसम्म छ होइन, सायद म्युजिकलाई अब आफूदेखि लाइफभरि नै कहिले टाढा राख्नै म सक्दै सक्दिनँ होइन। अनि तर म्युजिक फिल्डमा इच्छा त भयो, तर टाढा बसेर यहाँभित्रको एउटा कुराहरू बुझिसके पछाडि कहिले त्यो फेस गर्ने हिम्मतै भएन मलाई। हुन्छ नि, म सायद अब सेन्सिटिभ छु या के छु होइन, त्यो टाढै बसेर हेर्दा नै मलाई पुग्यो कि।
पुग्यो।
हजुर, टाढा बसेर हेर्दै अनि
अनि त्यसरी त्यसो गर्दाखेरि फेरि भोलि आफ्नो सङ्ख्यात्मक रूपमा अथवा राम्रो राम्रो म्युजिसियनसँग चाहिँ काम नपाउने एउटा समस्या पनि होला फेरि,
हजुर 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 होइन, जब व्यावसायिक कलाकार भइसके पछाडि सायद यो फिल्डमा पुरै होमिनु पनि पर्ने हुन्छ, सानो सानो यो कुराहरूलाई सहँदै पचाउँदै हिँड्नुपर्ने हजुर गर्ने हुनसक्छ।
कम्प्रोमाइज पनि
तर अब बिसाइड अब व्यावसायिक नभइसके पछाडि लाइफमा अब चल्ने अरू पनि माध्यम छन्। म एउटा एकाउन्टको स्टुडेन्ट भइसकेपछि मेरो काम पनि प्रकृति नै फरक छ, म त्यो पनि गर्न सक्छु होइन। एउटा एउटा आफूलाई मन परेको गीत मैले 3-4वटा गीत आफै निकालेको पनि छु, म त्यसरी पनि त अगाडि बढ्न सक्छु भन्ने मेरो सोच पनि छ।
गर्न सकिन्छ।
हजुर, टाढै बसेर चाहिँ नै मलाई चाहिँ एक तरिकाले ठिकै छ, मैले जुन रूपमा सोच्छु म त्यही रूपमा अगाडि बढाएर लान्छु, अरूको सोच अनुसार चाहिँ यसमा चाहिँ हिँड्न सक्दिनँ भन्ने सोचेँ। किनभने मेरो साथीहरूकै आफ्नो उनीहरूको अनुभव पनि सुन्छु म, मलाई डर लाग्छ क्या यस्तो यो विषयवस्तुसँग जोडिनलाई नै अलिक डर लाग्छ।
जिना रसाइली यस्तो कलाकार जो कलासँग मात्र विश्वास गर्छ र अन्य कुराहरू यदि कम्प्रोमाइज गर्नु पर्यो भने बरु त्यो कम्प्रोमाइजलाई छाडेर आफ्नै तरिकाले अगाडि बढ्न खोज्ने गायिका भनेर बुझ्नु पर्यो।
हजुर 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 म्युजिकलाई कहिले पनि म लाइफ टाइम टाढा राख्न सक्दिनँ होइन।
यसलाई घमण्डका रूपमा बुझ्नु भएन होइन कि जिना रसाइली घमण्डी भयो होइन?
होइन होइन, यो घमण्ड भनेको त होइन, मेरो मभित्र घमण्ड भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ छैन। अनि त्यो के कुरामा घमण्ड गर्ने मान्छेले होइन, अब म्युजिकमा लागेको विद्यार्थी त एउटा मान्छे त साँच्चै नै झन् अब सब व्यावसायिक भइन्छ तब एउटा त्यो इगोइस्टिक हुने, घमण्डी हुने त्यो कुराहरू पनि आउँछ होला सायद है। अनि होइन, म्युजिकलाई माया गरेर चल्दाखेरि सायद त्यो घमण्डीपन भनेको चाहिँ हुँदैन रहेछ सायद।
हो।
हजुर हजुर, म चाहिँ त्यो विश्वास गर्छु।
अब अन्तिम अन्तिममा पनि छौँ, ठिक छ। अब यहाँ एउटा मल्टी ट्यालेन्ट, अब यो सङ्गीतलाई मात्रै नभएर पनि अब यहाँको अकाउन्टेन्सी गरेर पनि म गर्न सक्छु भन्नु भएको छ होइन।
हजुर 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 हजुर
अब सँगसँगै रेडियो नेपालको सङ्गीत शाखामा हुनुहुन्छ, तर कालान्तरमा फेरि म त्यहाँ गएर चाहिँ पढ्ने चाहिँ मैले न्युज हो, त्यो पनि इङ्ग्लिस न्युज पढ्ने भन्ने यहाँको जुन इन्ट्रेस्ट छ होइन, त्यो इन्ट्रेस्ट छ।
हजुर हजुर हजुर, मेरो इच्छा छ, हजुर इच्छा छ हजुर,
तसर्थ अप्सन्स धेरै छन् जीवन बाँच्नका लागि, तसर्थ पनि यो सङ्गीतमै कम्प्रोमाइज गरेर चाहिँ दाल भात जोड्नुपर्ने अवस्था छैन पनि।
डेफिनेटली डेफिनेटली हजुर हजुर हजुर
तसर्थ ठिक छ। अब हामी अन्तिममा के निष्कर्षमा पुग्यौँ भने नेपाली सङ्गीतको अहिलेको अवस्थालाई यहाँले जसरी हेर्नु भएको छ, यसमा टिकिरहन चाहिँ आफूमा के हुनुपर्छ होला?
हजुर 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 हजुर
हामी ऱ्यापअप गरौँ अब।
सायद मलाई लाग्छ एउटा कलाकारमा हुनुपर्ने भनेको चाहिँ उसले के कति गाउन सक्छ एउटा टिक्ने माध्यम भनेको चाहिँ मलाई लाग्छ त्यही छ कि त कन्ट्रोभर्सी गर्न त्यो जान्ने हुनु पर्यो होइन, सोच हुनु पर्यो।
त्यो पनि त क्षणिक, त्यो भाइरल हुनुको क्षणिक, आजभोलि आउनुहुन्छ, फेरि दुई चार दिन पछाडि बिर्सिहाल्नुहुन्छ नि।
हजुर, आफूभित्र भएको कला नै हो सायद अब टिकिरहने एउटा माध्यम भनेको चाहिँ मलाई त्यही लाग्छ।
त्यो जुन सृजनाले चाहिँ आम दर्शकको चाहिँ मनमा र दिमागमा चाहिँ छाप छोड्न सकोस् होइन।
हजुर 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 हजुर, एकदमै। र अलिकति राम्रो गीत सङ्गीत चाहिँ अलिकति जुरेर भाग्यले पनि पाउँछ भनिन्छ नि होइन, राम्रो कला मात्रै भएर चाहिँ टिकिरहन्छु भन्ने चाहिँ एउटा नहुँदो रहेछ है। अब लकिली मेरो त्यस्तो गीतहरू केही भएको छन् र आशा गर्छु फ्युचरमा पनि हुनेछ होइन। एउटा आफूभित्र एउटा कला चाहिँ ट्यालेन्ट चाहिँ हुनैपर्छ टिकिरहने माध्यम चाहिँ। हजुर
ल, जिना रसाइलीजीलाई अहिलेसम्म दर्शकले जुन ठाउँमा पाउनुभएको छ, अबका बाँकी दिनहरूमा चाहिँ अझ अगाडि अझ धेरैवटा चाहिँ गीत सङ्गीत मार्फत चाहिँ यहाँले चाहिँ धेरै श्रोताको दर्शकको चाहिँ मन जित्न सक्नुहोस्, हाम्रो शुभकामना पनि छ।
हजुर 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 हजुर, thank you so much.
आज हामीले गीत सङ्गीतका विभिन्न आयाम बारेमा कुराकानी गऱ्यौँ होइन, यहाँका अनुभव सुन्यौँ।
हजुर हजुर, सायद अब हजुरले मलाई मबाट एक्सपेक्ट गर्नुभएको कुराहरू सायद मलाई कति विषय बारेमा जानकारी पनि छैन होइन, मैले भन्न सकिनँ किन म्युजिकलाई मैले जुन तरिकाले सोच्छु मेरो अनुभव मात्रै मैले सेयर गरेको।
होइन, ठिक छ। आज होइन, आज हो, आजको हाम्रो कुराकानीको सन्दर्भ पनि के थियो भने जिना रसाइली को हो र उसको जीवन सङ्घर्ष, उसको गीत सङ्गीतको यात्राको बारेमा नै कुराकानी थियो।
हजुर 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 हजुर
तसर्थ यहाँले जुन आफ्ना अनुभवहरू सुनाउनु भयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब मेरो यो कुराकानी दर्शक श्रोता समक्ष राख्ने मौका पाएँ होइन।
हजुर,
इन्टरभ्यूहरूमा पनि कमै आउने गर्छु।
अलिकति बढाउनु पर्यो।
हजुर, सायद अब क्रममा हजुरले मलाई अलिकति झकझक्याउनु भएको छ होइन, अगाडि दिनमा अब लाने प्रयास गर्छु यही अनुरूप।
हजुर, हस्, धन्यवाद।
हजुर, thank you so much.
सरोकार संवादमा आज हामीले नेपाली सङ्गीतमा अलिकति फरक तरिकाले, गुणस्तर तरिकाले गीत गाउनुपर्छ र गीत सङ्गीतकै लागि अथवा आफ्नो कर्मकै लागि अनावश्यक कुराहरूमा कम्प्रोमाइज गर्नु हुँदैन भनेर अगाडि बढिरहेकी एकजना गायिका जिना रसाइलीसँग कुराकानी गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा माग्छु। नमस्कार।